तेह्रौ दक्षिण एसियाली खेलकुद साग आज समापन हुँदैछ। यही मङ्सिर 15 गतेदेखि सुरु भएको तेह्रौं सागको समापनमा आज अपराह्न दशरथ रंगशालामा सांस्कृतिक झाँकी सहितको विशेष समारोहको आयोजना गरिँदैछ। नेपालले सागको आयोजना तेस्रो पटक गरेको हो। जारी सागमा अहिलेसम्म आयोजक नेपालले 49 स्वर्ण पदक जितेर नयाँ इतिहास बनाउँदै पदक तालिकाको दोस्रो स्थानमा रहेको छ। समापन समारोहमा आगामी 14औं साग संस्करणको आयोजक पाकिस्तानलाई झण्डा हस्तान्तरण गरिनेछ। समापन समारोह करिब 1.5 घण्टा लामो हुने जानकारी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले दिनुभएको छ। समापन समारोह अघि आजै नेपाल र भुटानबीच पुरुष फुटबलको स्वर्ण पदकका लागि खेल हुनेछ। आजको समापन समारोहमा दर्शकका लागि नेपाली सेनाको गेटबाट मात्र प्रवेशको व्यवस्था गरिएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
धरहरा टेलिभिजन।